हेलो सेवा नमस्ते नमस्ते लासो फेफुला झोरले। आज फेरि पनि म उपस्थित भइसकेको छु तपाईहरुको साथमा र तपाईहरुको माझमा यस हाम्रो रिभ्यू भिडियो लिएर म उपस्थित भइसकेको छु। यस हाम्रो रिभ्यू भिडियोलाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। र आज चाहिँ म स्पेसल्ली हाम्रो नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। हाम्रो भुन्टी सिरियलको भाग 308 को नयाँ रिभ्यू भिडियो गर्न गइरहेको छु। र आजको यस हाम्रो रिभ्यू भिडियोमा फेरि पनि तपाईहरु सम्पूर्ण मित्रलाई सेवा र लासो नमस्ते झोरले फेफुल्ला भन्न चाहन्छु। आउनुहोस् साथीहरू, तपाईहरु सम्पूर्ण मित्रलाई यस हाम्रो युट्युब च्यानलमा अपलोड गरेको भिडियोहरू लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा क्लिक गरेर नि साथी जोडिनु होला र यस हाम्रो युट्युबलाई यसरी नै साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र जति पनि हाम्रो पुरानो दर्शक मित्रहरूले साथ सपोर्ट गरिदिइराख्नु भएको छ तपाईँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद। Once again thank you so much अनि लभ you all उडी उडी चुप्पा भन्न चाहन्छु तपाईँहरू सम्पूर्ण मित्रहरूलाई। र आउनुहोस् आजको हाम्रो नयाँ रिभ्यू भिडियो भुन्टी सिरियलको भाग 308 को रिभ्यू भिडियो मैले लिएर उपस्थित भइसकेको छु। अब केही समय पछाडि मैले प्रस्तुत गर्नेछु। तपाईँहरूले यस हाम्रो रिभ्यू भिडियोलाई सुनेर लाइक सेयर सब्सक्राइब र माया गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र तपाईँहरूको माया र साथ एकदमै आवश्यकता छ र यसरी नै यस हाम्रो युट्युब च्यानललाई साथ सपोर्ट र माया दिनु होला भन्न चाहन्छु। र आजको यस हाम्रो रिभ्यू भिडियो भुन्टी सिरियलको भाग 308 को रिभ्यू भिडियोमा चाहिँ आज म प्रस्तुत गर्न गइरहेको छु। र भुपेन्द्र र भुन्टी सुतिराखेका थिए। अचानक बेलुका राति मध्यरातमा ढोका ढकढक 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 गरेर साउन्ड आउँथ्यो र साउन्ड आउँदा एकदमै भुन्टीलाई टेन्सन भयो र भूपेन्द्रलाई पनि टेन्सन भएको देखिन्छ, किनकि पटक पटक ढोकामा आएर ढकढक ढकढक आवाज आउँछ र भुन्टी एकदमै उठेर हेर्न खोज्छ। तर भूपेन्द्रले भन्छ होस् नजाऊ भुन्टी भन्दै सम्झाउँछिन् आफ्नो प्यारी श्रीमतीलाई। श्रीमती त श्रीमती त हो, माया त लाग्दो रहेछ हाम्रो भूपेन्द्रले पनि। र भुन्टी फेरि पनि नमानी नमानिकन पनि उसले बाहिर को आएको रहेछ भन्नलाई च्याउनुलाई बाहिर जानलाई कोसिस गर्छिन् र कोसिस गरे तापनि भुपेन्द्र भन्छन् नजाऊ बरु सुत नजाऊ भन्दै आफ्नो श्रीमतीलाई भनेका हुन्छन्। र धेरै पटक ढकढक ढोका ढकढकाइसकेपछि भुन्टीले अब चाहिँ हुँदैन भनेपछि भुन्टीले फेरि पनि जबरजस्ती गएर ढोका खोलेर बाहिर गइन् र बाहिर यताउति हेरिन्, कोही मान्छे पनि देखिनन्। यसो सोचिन् भूत हो कि क्या हो भन्ने जस्तो नि लाग्यो होला भुन्टीलाई, तर के पनि होइन रहेछ, के पनि देखिनन्। तर भुपेन्द्र भने घर रुमभित्र एकदमै टेन्सनमा छन्, किनकि भुपेन्द्र हिँड्न डुल्नु सक्दैन र बोल्नु पनि अलिअलि मात्रै बोल्न सक्छ। त्यही भएर एकदमै चिन्ता लिएर घरभित्रै सुतिराखेका थिए। तर भुन्टीले भने सबै ढोकाहरू खोल्दै सबै ठाउँमा गल्ली गल्ली त्यो सिँढी हुँदी हेरिराखेका थिइन्, तर पनि केही पनि देखिनन्। अब बाहिर पनि निस्केर हेरिन्, को हो कि चोर हो कि को आएको होला भन्दै भुन्टीलाई खुल्दुली लागेको थियो। र खुल्दुली लागेपछि आफ्नो श्रीमानलाई छोडेर भए पनि बाहिर सबै ठाउँ घुमेर हेरिराखेकी थिइन्, तर पनि कुनै पनि मान्छे देखिनन्। र नदेखिसकेपछि भुन्टी फेरि आफ्नो पोइ बुढासँग कोठामा फर्केर आइन्। र कोठामा फर्केर आइसकेपछि आफ्नो पोइ बुढालाई भनेका थिए, सबै ठाउँ हेरे पोइ बुढा तर केही पनि देखिन्न, के चाहिँ ढकढक गरेछ भन्दै एकदम चिन्ता लिएर आफ्नो पोइ बुढा भूपेन्द्रसँग फेरि सुते दुईजना। अब चाहिँ सुतेर भोलि मात्रै उठ्छन् होला भन्ने जस्तो लाग्छ। तर यस हाम्रो भुन्टीले केही नदेखे तापनि भुन्टीको त्यहाँ सौता आएको हुनुपर्छ, किनकि भुन्टीको सौता भूपेन्द्रको पूर्व गर्लफ्रेन्ड श्रेया होइन, रेखासँग लभ परेकी थिइन्। र रेखालाई पनि धेरै दिन भूपेन्द्रले नभेटेपछि एकदमै खुल्दुली लागेको होला। त्यसैले भूपेन्द्रले भेट्नुको लागि राति 12 बजीतिर मध्यरातमा आएकी थिइन्। र त्यही रेखाले पटक पटक ढोका ढकढकाइराखेकी थिइन्, तर पनि उठ्न सकेका थिएनन् र पटक पटक ढोका ढकढकाइराखिन्, तर पनि भएनन्। र भुन्टी बाहिर मान्छे हेर्नु आउँदाखेरि रेखा लुकेर बसेकी थिइन्, किनकि सिरियलमा यस्तै यस्तै देखिन्छ। र यस्तै यस्तै देखिसकेपछि रेखा एकदमै लुकेर बसिन् र भुन्टी रुमभित्र फर्केर आइसकेपछि धन्न भयो, कसैले देखेनन् भन्दै रेखाले लामो सास तानेकी छिन्, किनकि भुपेन्द्र भेट्नुको लागि आएकी रेखा लामो सास तान्दै बाहिर कसैले देखेन भन्दै अब आजलाई यति नै भयो, भोलि बिहान केही जगेर लाउँछु भन्दै रेखा त्यहाँबाट घरबाट फर्केर गइन् र भुपेन्द्र र भुन्टी आरामले मजाले कोठामा सुतिन् है त, सुतेका थिए। र अर्को कुरा यस हाम्रो भुपेन्द्रको दाइ भुवन आफ्नो बहिनीको लागि बिहे, बहिनी भूमिकाको बिहेको लागि रेडी हुँदै थिए, किनकि भूमिकाको बिहे पनि चाँडो नै हुने भएकोले भुवनले आफ्नो श्रेया बुढीलाई पनि लाने कोसिस गरिराखेका थिए। तर श्रेया आफ्नो नन्दको बिहेमा जानु मानिनन्, किनकि नन्दले पहिला धेरै पैसा मागेको थियो, पैसा पठाइदिइन भन्दै केही गुनासो पोखिन् भन्दै जानु मानेनन्। त्यसैले यस हाम्रो श्रेया पनि बिहेमा गइनन्। र भुपेन्द्रको दाई भुवन एक्लै आफ्नो बहिनीको बिहेको लागि झोला सोला रेडी पारेर रेडी भएकी थिइन्। तर रेडी भए तापनि आफ्नो प्यारी श्रीमती श्रेयालाई पनि फकाउँदै थिइन्, तर श्रेया जानु मानिनन्, किनकि श्रेया घरमै बस्ने भएका थिइन्। र कतिपटक भुवनले जाने भन्दै अब बाई बाई भनिरहेका थिए, तर पनि श्रेया एकदम खुसी भएनन्, दुखी भएर बोलिराखेकी थिइन्। पटक पटक भुवनले फकाइराखेकी थिइन् र फकाएपछि बल्ल श्रेयाले ओके भनेपछि भुवन घरबाट निस्केर गइन्। र घरबाट निस्केर जाने क्रममा पनि फेरि भुवनले आफ्नो बुहारी भुन्टीलाई पनि भेटेर गइन्। भुन्टीले नै भनेका थिइन्, अब गाउँमा भूमिकाको बिहे छ भुन्टी, म अब बहिनीको बिहेको लागि म गाउँ जाँदैछु, केही दिन 3-4 दिन पछाडि फर्किन्छु, तिमी यहाँ मिलेर बस है भन्दै आफ्नो भुन्टी बुहारीलाई भुवनले भनेका थिए। र जाँदै गर्दा भुवनले आफ्नो बुहारीलाई थोरै पैसा पनि दिएका थिए, किनकि श्रेयाले अब खानपिनको कस्तो दिन्छ, तर यो पैसाले केही खानेकुराहरू किनेर भूपेन्द्रसँग खाऊ भन्दै भुवनले आफ्नो प्यारी बुहारी भुन्टीलाई पैसा दिएका थिए। र त्यसै बेला दिने क्रममा यस हाम्रो भुन्टीले थाप्नु मानिनन् र थाप्नु नमाने तापनि यस हाम्रो भुवनले जबरजस्ती भएर पनि आफ्नो बुहारीलाई पैसा दिएका थिए। त्यसै बेला भुवनको श्रीमती श्रेयाले उताबाट देखिराखेका थिए र श्रेया एकदमै रिसले फर्किराखेका थिइन् र भुवनले श्रेया श्रीमतीलाई देखेको थिएन। र श्रेयाले यता भुवनले भुन्टीलाई पैसा दिएको देखिसकेपछि श्रेया फेरि पनि रिसले गदगद्याउँदै आफ्नो रुमतिर फर्केका थिए। र भुन्टीलाई गाउँमा जान्छु भनेर भनिसकेपछि भुवनले फेरि पनि आफ्नो भाइ भुपेन्द्रको रुमतिर छिरेका थिए र भुपेन्द्रलाई पनि भनेका थिए, भुपेन्द्र म अब गाउँतिर जाँदैछु किनकि भूमिकाको बिहे हुँदैछ, भूमिकाको बिहेमा 3-4 दिन पछाडि म फेरि आउनेछु, अब तिमी राम्ररी बस यहाँ, अब भारी तिम्रो भाउजूहरूले स्याहार सुसार गर्छ, तिमी राम्ररी बस, म अब गाउँतिर बहिनीको बिहेको लागि म जाँदैछु, केही दिन पछाडि म फेरि वापस आउँदैछु भनेका थिए भुवनले आफ्नो भाइ भुपेन्द्रलाई। र भुपेन्द्रलाई पनि ओके हुन्छ दाइ हुन्छ, राम्ररी जानु होला, शुभ यात्रा भन्दै भुपेन्द्रले आफ्नो भुवन दाइलाई भनेका थिए। र त्यस पछाडि फाइनल्ली भुवन आफ्नो ब्याग सुटकेस लिएर गाउँतिर लखर लखर भूमिकाको बिहेका लागि गएका थिए र 3-4 दिन कति दिन लाग्छ भूमिकाको बिहे मनाएर र सबै काम कार्य सकेर भुवनले फर्किने निर्णय गरेका थिए। र अर्को कुरा यस हाम्रो भुन्टी र हाम्रो भुपेन्द्र, भुन्टीको र भुपेन्द्रले एकदम भुन्टीले स्याहार सुसार गरिराखेका थिए। र त्यसै बेला एक दिन भुन्टी बाहिर सरसफाइ गर्दै कपडा धुँदै गरेकी थिइन् र त्यतिखेर घरको छतमा एकजना भुन्टीका सौता पुरा झोलुङ्गे पिङ खेलिराखेर सुतिराखेकी अवस्था थिइन्। र त्यतिखेर भुन्टी छक्क परेर हेरिन्, किनकि भुन्टीको सौता भए तापनि भुन्टी एकदम सहनशीलता भएर कुरा गरेका थिइन्। तिमी को हो, तिमी कसरी यहाँ आएको भन्दै सोधिराखेका थिइन्। तर भुन्टी रेखाले भनेका थिए भुपेन्द्रको गर्लफ्रेन्डले, म भुपेन्द्रले धेरै समयसम्म भेट्न नपाएपछि म यहाँ हिजो राति नै आएको हुँ भन्दै भुन्टीलाई भनेकी छन्। र भुन्टीले भने तिमी किन यसरी आएको, छोरी मान्छे भएर यसरी राति राति त हिँड्नु नहुनु पर्ने भन्दै आफ्नो हुनेवाला सौतालाई सम्झाइराखेका थिइन्। र हुनेवाला सौताले भनेका थिइन्, भुपेन्द्रको मायाले गर्दा म एकछिन पनि बस्नु नसकेपछि म यहाँ आएको हुँ भन्दै आफ्नो पोइ बुढा भुपेन्द्रलाई जसरी भए पनि म आफ्नो पोइ बुढाई बनाउँछु भन्दै आफ्नो भुन्टीलाई भनेकी थिइन्। र भुन्टीले भने यसरी मेरो बुढालेसँग यसरी आउनु त नहुने हो, फेरि पनि पुरानो पूर्व गर्लफ्रेन्ड अब तपाईँलाई नै माया गर्छ भने त मैले के भन्नु छ भन्दै भुन्टीले आफ्नो हुनेवाला सौतालाई पनि नरिसाइकन सम्झाइराखेको देखिन्छ यस हाम्रो रिभ्यू र हाम्रो यस सिरियलमा। र आजको यस हाम्रो सिरियल चाहिँ रिभ्यू भिडियोमा चाहिँ म यतिमै अन्त्य गर्न चाहन्छु। र जति पनि मित्रहरू हुनुहुन्छ, आजको यो हाम्रो भुपेन्द्र, भुन्टी र रेखा र भुवन अनि हाम्रो भूमिका सबैजनाको रिभ्यू भिडियो छोटो छोटो मिठो मैले रिभ्यू गरेको छु। तपाईँहरू सम्पूर्णले यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोड्न सक्ने हुनुहुन्छ जति पनि हाम्रो नयाँ भ्युअर साथीहरू भन्दै आजको यस हाम्रो रिभ्यू भिडियो चाहिँ म यतिमै अन्त्य गर्न चाहन्छु। र बाँकी फेरि अर्को रिभ्यू भिडियो लिएर चाहिँ म अर्को एपिसोडमा फेरि पनि उपस्थित हुने नै छु। र आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा पहिले तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome र once again thank you so much, फेरि पनि धेरै धेरै धन्यवाद अनि मुटुभरिको माया अनि मिठो न्यानो सम्झना भन्दै जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै साथ सपोर्टको अत्यन्तै आवश्यकता छ यस हाम्रो युट्युब च्यानलमा। जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरूले mostly thank you so much अनि once again thank you so much भन्न चाहन्छु। र अर्को कुरा, हाम्रो युट्युब च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोहरू तपाईँहरूको माझमा र तपाईँहरूको साथमा सेटमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। र सर्वप्रथम त यस हाम्रो भुन्टी सिरियलको अरिजिनल सिरियल चाहिँ हाम्रो सुकमाया टिभीबाट आउने गर्छ। तपाईँहरूले यस हाम्रो सुकमाया टिभीलाई पनि लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा क्लिक गर्दै साथ सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु भन्दै फाइनली अब चाहिँ म यस हाम्रो आजको रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हवस् त, सेवारो, नमस्ते, bye bye everyone, bye bye, see you tomorrow.